नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज मैले कक्षा 8 विषय गणित पाठ २ अन्तर्गत रहेका पूर्ण सड्ंख्या को अभ्यास 2.1 अन्तर्गत 5 नम्बरका हिसाबबारे छलफल गर्न गइरहेका छौँ। अब 5 नम्बरमा के छ भने तलका प्रत्येक दुई आधार सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस्। यो दुई आधार पद्धतिका सङ्ख्यालाई दशमलव पद्धति सङ्ख्यामा कसरी प्रस्तुत गर्ने, यसका लागि पहिला मैले 5 नम्बरको 1 नम्बरबाट हेर्ने। पहिला 1 नम्बर, यहाँ 1 नम्बरमा दिएको छ। यहाँ के गर्ने, पहिला 1 1 लेखेको छ र यो सङ्ख्यालाई दशमलव सङ्ख्यामा कसरी प्रस्तुत गर्ने, पहिला लेख्ने यहाँबाट सुरु गर्ने, यहाँ लेख्ने, यहाँ 1 1 र 2। र यो दुई आधार पद्धतिका सङ्ख्यालाई यहाँ दशमलवमा प्रस्तुत गर्ने। यसका लागि के गर्ने, यहाँ 1 लेखेको छ त यहाँ 1 लेख्ने, अनि यो दुई आधारलाई दशमलवमा लेख्नु छ, लेख्ने यहाँ दुईले गुणन गर्ने, दुईले गुणन गर्ने र यो 1 लेखिसकेपछि यो दायाँबाट गन्ती गर्ने, यो दायाँबाट बायाँसम्म गन्ती गर्ने र यो एक, यो अङ्कपछि कतिवटा अङ्क छ, एउटा, यहाँ लेख्ने, यसको घाताङ्कमा 1 लेख्ने। त्यसपछि के गर्ने, यहाँ जोडको चिन्ह लेख्ने, त्यसपछि यो 1 लेख्ने, यहाँ 1 लेख्ने, फेरि यहाँ गुणन 2 लेख्ने र 1 पछि त कुनै अङ्क छैन, त्यसले गर्दा यहाँ के लेख्ने, 0 लेख्ने। अब लेख्ने यो 1 लेख्ने, गुणन गर्ने र यो 2लाई 1ले गुणन गर्दाखेरि कति हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 2 लेख्ने। त्यसपछि 1 गुणे र यो 2को पावर कति छ, यहाँ 0 छ, त्यहाँ कति हुन्छ, यहाँ 1 हुन्छ लेख्ने। अब यो यसलाई के गर्ने, गुणन गर्ने, 2 र 1मा गुणन गर्दाखेरि कति हुन्छ, यहाँ 2 हुन्छ। त्यसपछि जोड लेख्ने र 1 र 1मा के गर्ने, फेरि गुणन गर्ने, गुणन गर्दाखेरि कति हुन्छ, यहाँ 1 हुन्छ। अब यो दुइटैलाई अब के गर्ने, जोड्ने, यो जोड्दाखेरि कति हुन्छ, यहाँ 3। यो नै एन्सर हुन जान्छ। यसै प्रकार ल ख नम्बरको हेर्ने, ख नम्बरमा दिएको छ, यहाँ ख नम्बरमा 1 0 1 र यसलाई के गर्ने, दशमलव सङ्ख्यामा लेख्ने। कसरी लेख्ने, यहाँबाट सुरु गर्ने, यहाँ 1 0 1 लेख्ने, 1 लेख्ने। त्यसपछि यो दुई आधारलाई के गर्ने, दशमलवमा लेख्नु छ, यहाँ लेख्ने दुईले गुणन गर्ने, यहाँ 2 लेख्ने र यो सङ्ख्याबाट कतिवटा अङ्क छ, यहाँ दुईवटा अङ्क छ, यहाँ लेख्ने 2। त्यसपछि के गर्ने, यो 0 लेख्ने, 0 लेख्ने अनि गुणे यो 2 लेख्ने र 0 पछि कतिवटा अङ्क छ, एउटा अङ्क, त्यहाँ के गर्ने, यहाँ माथि लेख्ने घाताङ्कमा 1 लेख्ने। त्यसपछि के गर्ने, यहाँ 1 लेख्ने, 1 लेखिसकेपछि के गर्ने, फेरि 2 लेख्ने, 2ले गुणन गर्ने र त्यसपछि 1 पछि त कुनै अंश छैन, त्यसले गर्दा यहाँ के लेख्ने, 0 लेख्ने। यो हिसाब बनाउँदाखेरि यो यहाँबाट पनि लेख्न सकिन्छ, दायाँबाट पनि लेख्न सकिन्छ र बायाँबाट पनि लेख्न सकिन्छ। लेख्ने मैले यहाँ दायाँबाट बायाँ लेखेर हिसाब बनाएको छु। यहाँ लेख्ने 1 लेख्ने, त्यसपछि यो 2 र 2मा के गर्ने, गुणन गर्ने, 2 दुनी 4 हुन्छ। त्यसपछि के गर्ने, 0 लेख्ने र फेरि लेख्ने 0, गुणे 2मा के गर्ने, 2को घाताङ्क कति छ, 1 छ, र गुणा गर्दाखेरि कति हुन्छ यहाँ 2 नै हुन्छ। त्यसपछि जोड लेख्ने र यो 1 लेख्ने गुणे यो 2को पावर कति छ यहाँ 0 छ, 0 नै हुन्छ, सरी 2को पावर 0 छ भने 1 लेख्ने, यहाँ 1 हुन्छ। 2को पावर 0 हुँदाखेरि यहाँ 1 हुन्छ। अब लेख्ने गुणन गर्ने, 4 र 1मा के गर्ने, गुणन गर्दाखेरि 4 नै हुन्छ, लेख्ने जोड। त्यसपछि योलाई गुणन गर्ने, 0 र 2मा गुणन गर्दाखेरि कति हुन्छ यहाँ 0 हुन्छ, 0 लेख्ने। त्यसपछि 1 र 1मा के गर्ने, गुणन गर्ने, र गुणन गर्दाखेरि कति हुन्छ यहाँ 1 हुन्छ। अब यसलाई के गर्ने, जोड्ने, जोडिदिने, 4 1 5 0 5 हुन्छ, यो नै एन्सर हुन जान्छ। अब हेर्ने 6 नम्बरमा के लेखेको छ यहाँ, 1 फेरि 1 0 0 1, यहाँ 2000 सङ्ख्यामा दिएको छ र यसलाई दशमलव सङ्ख्यामा लेख्ने। लेख्दाखेरि यहाँ लेखबाट लेख्ने, यहाँबाट सुरु गर्ने, यहाँबाट यहाँ लेख्ने, यहाँ 1 यो 1 यो 0 यो 0 1 अनि 2 लेख्ने। अब लेख्ने 1 लेख्ने र यो दुई आधार सङ्ख्या दिएको छ, यसलाई दशमलवमा लेख्दाखेरि यहाँ के गर्ने, 2ले गुणन गर्ने, 2 फेरि लेख्ने प्लस यो 1 लेख्ने, यो सरी यो 1 पछि कतिवटा अङ्क छ, 1 2 3 4, यहाँ लेख्ने माथि 4 लेख्ने, पावरमा कति लेख्ने 4 लेख्ने, त्यसपछि यो 1 लेख्ने, फेरि यहाँ 2ले के गर्ने, गुणन गर्ने, 2ले गुणन गर्दाखेरि यो एक अङ्कपछि कतिवटा अङ्क छ, 3वटा, यहाँ 3 लेख्ने, त्यसपछि फेरि के गर्ने, यो 0 लेख्ने, 0 गुणे 2 र 0 पछि कतिवटा अङ्क छ, 2वटा, त्यसको पावरमा के लेख्ने, 2 लेख्ने, त्यसपछि फेरि जोड लेख्ने, जोड लेखिसकेपछि यहाँ 0 लेख्ने, फेरि 2ले गुणन गर्ने र 2 अङ्क पछि 0 पछि कतिवटा अङ्क छ यहाँ एउटा, यहाँ माथि घाताङ्कमा के लेख्ने, 1 लेख्ने, त्यसपछि जोडको चिन्ह दिने र जोड पछि कहाँ के लेख्ने, 1 लेख्ने, 1 फेरि गुणे 2 र 1 पछि त कुनै अङ्क छैन, अनि यहाँ के लेख्ने, 0 लेख्ने। अब यो सबैलाई गुणन गर्ने, लेख्ने 1 गुणे यो 2को पावर कति छ, 4 छ, यहाँ के गर्ने, 2 गुणे 2 गुणे 2 गुणे 2 गुणे 2, 2 दुनी 4 दुनी 8 दुनी 16, यहाँ लेख्ने के गर्ने, 16 लेख्ने, 16 लेख्ने, त्यसपछि के गर्ने, जोडको चिन्ह लेख्ने, त्यसपछि 1 लेख्ने गुणे यो फेरि 2को पावर कति छ, 3 छ, यहाँ 3ले फेरि गुणन गर्ने, 3 2लाई 3 3 पल्ट, 2 दुनी 4 दुनी 8, 2 दुनी 4 दुनी के लेख्ने, 8 लेख्ने, 8 लेख्ने, फेरि यहाँ के गर्ने, जोडको चिन्ह दिने, यो 0 लेख्ने गुणे यो 2 र 2को पावर कति छ, 2 छ, यहाँ के कति हुन्छ, 2 दुनी 4 हुन्छ, फेरि जोड लेख्ने, योलाई 0 लेख्ने गुणे 2 लेख्ने, 2को घाताङ्क कति छ, 1 छ, कति हुन्छ, 1 नै 2 नै हुन्छ, फेरि जोड लेख्ने, यो 1 लेख्ने र 2को पावर कति छ, 0 छ, 0 भएकोलाई 1 लेख्ने, 1 लेख्ने। अब के गर्ने, गुणन गर्ने, यो 1 हुन्छ, 1 16 हुन्छ, 16 लेख्ने, जोड लेख्ने, 8मा 1ले के गर्ने, गुणन गर्ने, 8 हुन्छ, अनि गुणन गर्दाखेरि कति हुन्छ, 0 हुन्छ, फेरि यहाँ के गर्ने, 0 हुन्छ, अनि 1 र 1मा के गर्ने, गुणन गर्दाखेरि 1 हुन्छ। अब जोड्ने, यो सबैलाई के गर्ने, जोड्ने, 24 1 25, यो नै एन्सर हुन जान्छ। ल अब ट नम्बरको हिसाब लेख्ने, ट नम्बरको हेर्ने, ट नम्बर 1 1 0 0 3वटा 0 अनि 1 1 अनि 2। अब यो सङ्ख्यालाई दशमलवमा लेख्ने, यहाँबाट सुरु गर्ने, यहाँ 1 1 2 3वटा 0 1 1 अनि 2। अब लेख्ने 1 लेख्ने, यो 2000 पद्धतिको सङ्ख्या छ हो। त्यसपछि गर्दा यहाँ यसलाई दशमलवमा लेख्नु छ। त्यहाँ के गर्ने, 2ले गुणन गर्ने र 1 पछि कतिवटा अङ्क पहिला गर्ने, 1 2 3 4 5 6, 6 लेख्ने, फेरि लेख्ने यहाँ जोड, फेरि 1 लेख्ने, 1 पछि 2ले के गर्ने, गुणन गर्ने, त्यसपछि 1 पछि कतिवटा अङ्क छ, 5वटा, फेरि लेख्ने यहाँ जोड, त्यसपछि यहाँ 0 लेख्ने, 0 गुणे 2, 0 पछि कतिवटा अङ्क, 1 2 3 4, यहाँ 4 लेख्ने, पावरमा के लेख्ने, 4 लेख्ने, त्यसपछि जोड लेख्ने, त्यसपछि फेरि यो 0 लेख्ने, यो 0 गुणे 2, 0 पछि कतिवटा अङ्क, 1 2 3, यो 3वटा माथि 3 लेख्ने, त्यसपछि के गर्ने, यहाँ यो 0 लेख्ने गुणे 2 र 0 पछि कतिवटा अङ्क छ, यहाँ 2वटा, माथि के लेख्ने, पावरमा 2 लेख्ने, त्यसपछि यहाँ के गर्ने, फेरि 1 लेख्ने, 1 गुणे 2 र 1 पछि कतिवटा अङ्क, एउटा अङ्क छ, पावरमा के लेख्ने, 1 लेख्ने, त्यसपछि जोड लेख्ने, जोड पछि के गर्ने, 1 लेख्ने, 1 पछि यो 2ले के गर्ने, गुणन गर्ने र 1 पछि त अङ्क छैन, त के लेख्ने, यहाँ 0 लेख्ने, पावरमा 0 लेख्ने। अनि अब सबैलाई गुणन गर्ने अथवा जोड्ने, गुणन गर्ने र जोड्ने, 1 गुणे यो 2को पावर 6 छ, अनि लेख्ने 2 गुणे 2 गुणे 2 गुणे 2 गुणे 2 गुणे 2 3 छ, 2 दुनी 4 दुनी 8 दुनी 16 दुनी 32 दुनी 64, यहाँ लेख्ने के 64, जोड फेरि यहाँ 1 लेख्ने, अब 1 1 लेख्ने, गुण्ने गुण्ने लेख्ने, गुण्ने 2को पावर कति छ यहाँ, 5 छ, 5 छ, यहाँ लेख्ने 2 दुनी 4 दुनी 8 दुनी 16 दुनी 32, यहाँ कति लेख्ने, 32 32। यहाँ के गर्ने, 1 गुणे गुणा गर्दाखेरि कति हुन्छ, 32 हुन्छ। फेरि जोड लेख्ने, यो 0 लेख्ने, गुणे 2को पावर कति छ, 4 छ, अब गुणा गर्दाखेरि कति हुन्छ, 2 गुणे 2 गुणे 2 गुणे 2, 2 दुनी 4 दुनी 8 दुनी 16 लेख्ने, त्यसपछि जोड लेख्ने, 0 लेख्ने, गुणे 2को पावर कति छ, 3 छ, 2 गुणे 2 गुणे 2, 2 दुनी 4 दुनी 8 लेख्ने, यहाँ 8 लेख्ने, त्यसपछि यहाँ जोड लेख्ने, 0 लेख्ने, त्यसपछि यसको गुणे 2को पावर कति छ, 2 छ, त्यहाँ कति हुन्छ, गुणे 4, जोड 1 लेख्ने, गुणे 2को पावर कति छ, 1 हुन्छ, अनि यहाँ 2 हुन्छ, फेरि जोड 1 गुणे 1 हुन्छ, 2को पावर 0 छ, अनि 2को पावर 0 हुँदाखेरि यहाँ 1 लेख्ने। अब के गर्ने, गुणन गर्ने, जोड्ने, 64 जोड, अब यसलाई गुणन गर्ने, 32 जोड 0 गुणा 16मा 0ले गुणा गर्दाखेरि कति हुन्छ, 0 हुन्छ। फेरि यो जोड यो जोड 0 अनि 2 र 1मा के गर्ने, गुणन गर्ने, अनि गुणन गर्दाखेरि कति हुन्छ, 2 हुन्छ। फेरि 1 लेख्ने, अब के गर्ने, जोड्ने, 4 2 6 2 8, 4 2 6 8 1 9, 9 लेख्ने, 6 3 9, यो नै एन्सर हुन जान्छ। अब यसै प्रकार यो 5 नम्बरका हिसाबहरू बनाउने प्रयास गर्ने। यति भन्दै नमस्कार।